हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ। होइन, हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो। हस्, मैले अन्तिम पटक फेरि हजुरलाई 1 मिनटको समय दिन्छु प्रतिपक्षी दलका नेतालाई।
सभामुख महोदय, प्रतिपक्षी दलको नेता भनेर जसरी सभामुख महोदयले 1 मिनटको समय सीमा तोकिदिनु भयो, सायद यो पनि अलिकति अतिशयोक्ति भयो कि भन्ने मात्रै लाग्या हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीजीले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आए भयो, यही हो त। हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको हो। किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्यो भित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्, सदन सुचारू गरौँ। बसिदिन म अनुरोध गर्छु यहाँहरूलाई। मान्य सदस्य कवीन्द्र बुर्लाकोटीलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुखज्यू। हामी यसअगाडि स्थगित गरेर हामी 15-20 मिनट जति छलफल गऱ्यौँ र त्यहाँबाट एउटा सहमति भएर आयौँ कि यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेस भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबुल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबुल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनुपर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय।
धन्यवाद छ।
मान्य सदस्यहरूलाई फेरि म बसिदिन अनुरोध गर्छु, यो सदन चलाउँ। मैले अघि पनि भने, देशभरिबाट मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यति महत्त्वपूर्ण विषयमा संवाद गर्न लागिरहेका छौँ, छलफल गर्न लागिरहेका छौँ कि देशको सरकारले देशको नीति तथा कार्यक्रम पेश गरिसकेको छ, टेबल गरिसकेको छ र त्यो विषयमा छलफल गर्नको लागि 35-35 जना मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूलाई छलफल गर्ने त्यो एउटा अधिकार हामी हनन गर्नेतिर नजाउँ। उहाँहरूलाई त्यो छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, नीति तथा कार्यक्रममा बहसहरू चलाउने, आफ्ना चाहिँ विचारहरू राख्ने, त्यसलाई कुण्ठित गर्ने किसिमबाट सदन अवरुद्ध गर्नेतिर होइन। हामी सदनलाई सुचारू गरौँ, उहाँहरूको कुरा सुनौँ र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। विपक्षी दलका मान्य सदस्यहरूलाई बसिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै सञ्चालन नगर्ने अनि बोलि नै रहने, म पनि बोलि नै रहने, अनि तपाईँ र हामी विवाद गरेर बस्ने, जनताको मुद्दामा हामी बहस नगर्ने, यसरी त सदन कसरी, सदनले एउटा आफ्नो मर्यादा कसरी पालना गर्ला र मान्य सदस्यहरूलाई नै सोधेँ। तपाईँहरू यति अग्रज, यति अनुभवी मान्य सदस्यहरू हुनुहुन्छ। अब विपक्षीको तर्फबाट 3-4 जना मान्य सदस्यहरूले हात उठाइरहनु भएको छ। अब मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, अनि प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ, मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए त अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भन्ने।